नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलमा पुरानै हुनुहुन्छ तर सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। र अब आजको भिडियो सुरु गर्नुभन्दा अगाडि आज चाहिँ रहेको छ 17 जुन 2025 मंगलबारको दिन र हिजो मैले तपाईहरुलाई 500 लाइक्स गरिदिनु भनेको थिएँ। हिजोको भिडियोमा तपाईहरुले 500 लाइक गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो 500 लाइक तपाईहरुले देख्न सक्नुहुनेछ, भइसकेको छ यो भिडियोमा, अब योभन्दा धेरै पनि हुन्छ होला। र अब तपाईहरु यदि अनलाइनमा केही सामानहरू किन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर किनिदिनु होला। अब भने सुरु गर्न चाहन्छु आजको खबर। पहिलो खबर चाहिँ रहेको छ खरसाङको एक्सिडेन्ट प्रोन जोन भनेर चिनिने जुन चाहिँ स्कुलको नजिकको बाटोहरू छ, त्यहाँनिर चाहिँ गत केही दिन अगाडि जनताहरूले मेमोरेन्डम बुझाएको थियो सम्बन्धित विभाग सम्बन्धित व्यक्तिहरूलाई कि त्यहाँनिर चाहिँ बम्पर अथवा जेब्रा क्रसिङ बनाइदिया जाओस् भनेर। र यो कुरो चाहिँ अहिले पारित भएर पनि बनिसकेको छ। र यो विशेष गरी चाहिँ सेन्ट जोसेफ स्कुल मुनि जहाँनिर चाहिँ एक्सिडेन्टहरू धेरै हुने गर्छ र सेन्ट अल्फोन्सेस स्कुल मुनि त्यो एकदमै विद्यार्थीहरू हिन्डुल गर्ने बाटो भएकोले गर्दाखेरि अप्ठ्यारो पर्ने हुन्छ। त्यसै कारण यो दुईटा बाटोमा चाहिँ जेब्रा क्रसिङ साथै बम्परहरू बनाइएको देखिएको छ र सम्बन्धित निकायलाई धेरै धेरै धन्यवाद पनि भनेका छन् त्यहाँका जनताहरूले। र यसपछि चाहिँ अब अर्को न्युजमा जान चाहन्छौँ। मिरिक झिलको हालत एकदमै खराब भएको छ र यो खराब अवस्थालाई सोसल मिडियामा देखाइएपछि चाहिँ अब यो खराब स्थितिको जिम्मेवारी को हो भन्ने कुरोहरूको प्रश्न उठिरहेको छ। र यो प्रश्न उठ्दै गर्दाखेरि चाहिँ आज मिरिक नगरपालिकाले मिरिक झिल सफाई अभियान सुरु गरेको छ र यसमा केही जनताहरूले पनि त्यहाँ सहयोग गरेको देखिएको छ भने मुख्य रूपले चाहिँ मिरिक नगरपालिकाका सफाई कर्मचारीहरूले नै मिरिक झिल सफा गरिरहेको देखिएको छ। र मिरिक झिलमा धेरै माछाहरू पनि मरेको देखिन्छ र यो मर्नुको विशेष कारण चाहिँ फोहोर भएर नै हो, मैला भएर नै हो। र यसलाई सफा राख्नुको लागि, यसलाई राम्रो राख्नुको लागि चाहिँ विशेष गरी जनताको पनि हात रहने गर्छ र त्यहाँका व्यापारीहरूको पनि हात रहने गर्छ र सबैले आफ्नो ठाउँको यति राम्रो ठाउँलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यताले सबैले सरसफाइमा ध्यान दिनुपर्छ। र अब अर्को न्युजमा गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा तेन्जिङ नामगेल भोटिया, जो एक प्रतिष्ठित कानुन विद्यार्थी हुनुहुन्छ, उहाँले झन्डा थापेर चाहिँ पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनले चाहिँ अजय एडवर्ड्सको उपस्थितिमा नै झन्डा थापेर अब उसो पार्टीमा सामेल भएको जानकारी आएको छ। र यसरी नै अब अर्को न्युजमा गइहाल्छौँ। हिजो सिक्किमको सोरेङ निवासी सुनैना सुब्बाको एउटा झरनामा खसेर मृत्यु भएको दुःखद समाचार आएको छ र उनी चाहिँ याङयाङ गभर्मेन्ट कलेजको लिम्बू डिपार्टमेन्टको एकजना विद्यार्थी हुनुहुन्थ्यो र यो खबर सुन्नसाथ याङयाङ पुलिस र एसडीआरएफका टिमहरू आएर चाहिँ घटनास्थलबाट उनको शवलाई बाहिर निकाल्ने काम गरेको छ भने उनको यो निधनपछि सबैजना दुखित बनेको छ, साथसाथमा अचम्भित पनि बनेको छ। र यसरी घुम्न जाँदाखेरि हामी सबैजनाले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अहिले बर्खाको समयमा विशेष गरी युवा पुस्ताहरू घुम्ने गर्छन्, यो बर्खाको समय भए पनि उहाँहरूले अलिकति ध्यान दिएर आफ्नो ख्याल गरेर यस्तो ठाउँहरूतिर जाँदाखेरि एकदमै सोच विचार गरेर मात्र जानुपर्छ, नत्र यस्तो अप्रिय घटनाहरू घट्न सक्छ भन्न चाहन्छौँ। र अब अर्को न्युजमा गइहाल्छौँ। अहिले तपाईहरुलाई थाहा नै छ, इजरायल अनि इरानको झगडा भइरहेछ, लडाइँ भइरहेको छ र यो लडाइँले गर्दाखेरि विश्वभरि नै धेरै कुराकानीहरू चलिरहेको छ र सबैमा यसको चर्चा भइरहेको छ। र यसको चर्चा हुँदै गर्दाखेरि चाहिँ तपाईहरुलाई थाहा नै छ, इजरायलमा चाहिँ हाम्रो गोर्खा चेलीहरू अथवा गोर्खा दाजुभाइहरू पनि धेरै काम गर्न गएका छन् र उनीहरूको पनि ज्यानको एकदमै खतरा रहेको जानकारी आइरहेको छ। र यसै सन्दर्भमा चाहिँ एकजना नेपाली चेली जो इजरायलमा हुनुहुन्छ, उहाँले एउटा भिडियो साझा गर्दै बङ्करमा पसेको भनेर भनिएको देखिएको छ र उनले बमहरू झरिरहेको र हामी चाहिँ बङ्करमा गएको र बङ्करमा चाहिँ एकदमै भिडभाड देखिएको छ। यो तपाईले सानो बाइट हेर्न सक्नुहुनेछ।
हेलो गाइजहरू, यहाँ इजरायलमा बम आउनलाई वार्निङ आएपछि सबैजना बङ्करमा जानलाई ठिक्क परेको अवस्था। यो चाहिँ पार्कको दरवाला बङ्कर हो। अनि गरम भएर यहीँबाट जाने हो सबैजना। अनि यो भित्र अन्डरग्राउन्डभित्र सबैजना पस्ने हो होइन। यसरी ज्यान बचाउनलाई हेर्नु त गरममा आमामा भित्र कसरी पस्ने होला नि, कसरी पस्ने होला।
र इजरायलमा यस्तो अवस्था छ, तपाईहरू सबैजना जो जो पनि त्यतातिर हुनुहुन्छ सुरक्षित बस्नुहोस् होला, आफ्नो ख्याल राख्नुहोला। र अब भने हामी अर्को न्युजमा गइहाल्छौँ। दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनको पहलमा दुधे मिरिक बाटोमा चाहिँ एउटा 3 दिवसीय पूजा, यो पूजा चाहिँ हिजोबाट सुरु भइसकेको र हिजोबाट यो सुरु भएको पूजामा चाहिँ विशेष गरी यो मिरिक दुधे क्षेत्रमा चाहिँ एक्सिडेन्टहरू भइरहने, दुर्घटनाहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ यो दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसनले चाहिँ यो पूजापाठ राखेको जानकारी दिएको छ। र यो पूजापाठको क्रममा चाहिँ सभासद मिलेश राईलाई पनि त्यहाँ उपस्थित देखिएको थियो भने यो पूजा एकदमै भव्य तरिकाले चलिरहेको जानकारी पनि आएको छ। र यो पूजा चाहिँ 3 दिनलाई भएको थियो, हिजोदेखि सुरु भएको छ र अब भोलि पनि रहनेछ, आज पनि भएको छ र यसरी नै यो पूजा राम्रोसँगले सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सोरेङ बस्ती सिक्किममा एउटा मेल लियोपार्डलाई समातेको छ र यो काम सोरेङ वाइल्ड लाइफ रेन्जले गरेको छ भने एउटा यस्तो खालको जनावर जुन चाहिँ जनावर चाहिँ धेरै अगाडिदेखि त्यहाँ घुमिरहेको थियो र यसलाई ट्र्याप गर्नको लागि चाहिँ धेरै अगाडिदेखि नै वाइल्ड लाइफ रेन्जका कर्मचारीहरूले ट्राई गरिरहेको थियो भने बल्ल तल्ल यो पक्रनमा सफल भएको छ र यसलाई उद्धार गरेर सुरक्षित ठाउँमा लगिने पनि जानकारी प्राप्त भएको छ। र तपाईहरुलाई थाहा नै छ, यस्तो जङ्गली जानवरहरू धेरै ठाउँमा देखा परिरहन्छ, सतर्क अनि सचेत बस्नुहोला। र अब अर्को न्युजमा गइहाल्छौँ। आजकल फेरि अनलाइन भिडियो कल गरेर मानिसहरूलाई फसाउने जस्तो कार्यहरू देखिरहेका छौँ। हामीले भर्खरै एउटा सिक्किमको घटना थाहा पाएका थियौँ। एउटा मानिसलाई चाहिँ भिडियो कल आएछ अनि भिडियो कल आउँदाखेरि चाहिँ आफूले दुई तीनपल्ट कल आएपछि एकपल्ट रिसिभ गरेन, फेरि रिसिभ गरेन, तर धेरैचोटि एउटै नम्बरबाट कल आउँदाखेरि रिसिभ गरी पठाएछ। अनि रिसिभ गर्दाखेरि उतापट्टि चाहिँ भिडियो कल थिएन, कोही पनि थिएन। अनि आफ्नो अनुहार चाहिँ भिडियो कलमा देखाएपछि त्यो भिडियो कल बन्द भएपछि एकछिनपछि म्यासेज आउँछ, तपाईँको यो भिडियो चाहिँ हामी लिक गरिदिन्छौँ, नत्र पैसा दिनुहोस् भनेर पैसा माग्ने कामहरू हुन्छ। र एआईको मद्दतले गर्दाखेरि त्यो भिडियो कलमा चाहिँ एउटा अश्लील भिडियोहरू बनाएर त्यसलाई फसाउने कामहरू गरिरहेको जानकारी आएको छ। र यसै कारणले गर्दाखेरि यस्तो अनलाइन ठगीहरूमा यो पनि पर्दछ र जसुकैको भिडियो कल आउँदाखेरि तपाईहरुले नउठाउनुहोला, नत्र समस्यामा पर्न सक्छ। र ती व्यक्तिले भने पुलिसलाई इन्फर्म गरेर पनि आफू सचेत भएर बाँच्न सफल हुनुभएको छ। र तपाईहरुलाई पनि अननोन नम्बरहरूबाट भिडियो कल आउँछ भने सचेत बस्नुहोला, यस्तै खालको फसाउने फ्रडहरू पनि हुन सक्छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सिक्किमको 50 वर्ष सेलिब्रेसन मनाउँदै गर्दाखेरि हाई अल्टिट्युड इन्टरनेसनल म्याराथन 2025 पनि सम्पन्न भएको छ। र यो कार्यक्रम चाहिँ Department of Sports and Youth Affair Government of सिक्किमद्वारा आयोजना भएको थियो भने यसमा जम्मा 42 किलोमिटरको दौड चाहिँ दौडिनु पर्ने थियो, जुन चाहिँ सुरु भएको थियो साङ्गु लेकबाट अनि गान्तोकमा आएर चाहिँ समाप्त भएको थियो।
र जसमा चाहिँ 520 जना जतिले चाहिँ रेजिस्ट्रेसन भरेको थियो, जसमा विदेशी नागरिकहरू पनि थिए, जसलाई चाहिँ दौडमा रनिङमा इन्ट्रेस्ट छ अथवा एथलिट नै हुनुहुन्छ उहाँहरूले रेजिस्टर गरेको थियो भने जम्मा 348 जनाले मात्र भाग लिएका छन्। अब केही कारणवश उनीहरू आउन सकेनन् होला र ती 348 जनामा चाहिँ 25 जना चाहिँ इन्टरनेसनल रनरहरू रहेको जानकारी प्राप्त भएको छ र यो म्याराथन चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। खरसाङको अप्पर डुमाराममा एउटा चोरीको घटना आएको छ सामु र यो घटना चाहिँ एउटा मन्दिरमा चोरी भएको हो र यो मन्दिरमा चोरी गर्दै गर्दाखेरि चाहिँ ती व्यक्तिलाई गाउँलेहरूले समात्न सफल बनेको थियो र समातेर पुलिस प्रहरीलाई बोलाएपछि उनको चेक जाँच गर्दाखेरि मन्दिरको सरसामानहरू उनकै बडीबाट भेटाएको र उनलाई प्रहरीले लगेको जानकारी आएको छ र उनलाई समातिसकेपछि पनि उनले अभद्र तरिकाले असभ्य भएर चाहिँ मुखहरू छाडेको पनि कुरा आएको छ र यस्तो खालको घटनाहरू हाम्रो क्षेत्रमा आजभोलि घटिरहेको छ र उनी चाहिँ एउटा मिस्त्री काम गर्ने मानिस रहेको भनेर जानकारी दिएको छ भने बाहिरको मानिसहरू यहाँनिर मिस्त्री काम गर्नु आउँदाखेरि चाहिँ अब उसो आधार कार्ड, भोट कार्डहरू चेक गरेर मात्र काम दिने पनि गाउँलेहरूले जानकारी दिएको छ। र अब अर्को न्युजपट्टि हामी लागिहाल्छौँ। जीएनएलएफ नेता सन्दीप लिम्बूले आफू दार्जिलिङ सिक्किम विलयको विरोधमा रहेको बताएको छ र उनले विरोधमा रहनुको केही कारणहरू पनि बताउनु भएको छ र यो कुरो चाहिँ ऐतिहासिक रूपले पनि सम्भव नरहेको भनेर पनि उनले जानकारी दिएको छ। र यसमा चाहिँ तपाईहरुलाई भन्नु के छ कमेन्टमा लेखिदिनु होला उहाँको भनाइमा। र अब अर्को न्युजमा गइहाल्छौँ। जीटीए चिफ अनित थापाले आज एउटा कार्यक्रममा बोल्दै खरसाङ महकुमा माध्यमिक टपरको पढाइको जिम्मा लिने भएको छ र खरसाङ महकुमामा टपरहरूलाई सम्मान गर्ने एउटा कार्यक्रम थियो। त्यहाँनिर चाहिँ खरसाङ महकुमा अन्तर्गत माध्यमिकमा टप गर्ने विद्यार्थीलाई चाहिँ उहाँले सबै पढाइको जिम्मा लिने अब उसो भनेर चाहिँ भनेका छन्। र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। खरसाङ तिनधारे चिया बगान निवासी विकास तामाङको जमिन म्यानेजमेन्टले कब्जा गरेको विषयमा चाहिँ आज म्यानेजमेन्टलाई भेट्नका लागि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एक सदस्य टोली घयाबारी पुगेका थिए र यो भेटवार्तामा चाहिँ के कस्तो कुराहरू भयो भन्ने कुरो चाहिँ उजागर भएको छैन। त्यहाँनिर म्यानेजमेन्टसँग केही बेर भनाभैरी पनि चलेको हामीले देख्यौँ र त्यसपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गेट मिटिङ गरेर धेरै बगानमा बस्ने जनताहरूलाई त्यहाँनिर सम्झाएको थियो कि आज विकास तामाङलाई टोक्ने बाघले भोलि तपाईहरूलाई पनि टोक्न सक्छ भन्ने टाइपको कुराहरू गर्नुभएको थियो। हुनु पनि विकास तामाङको जमिन कब्जामा लिएको एक महिना जति मात्र भयो भनेको विकास तामाङले नै खुद भनेको थियो र उहाँले आफ्नो जमिन पाउनुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ। किन भन्दाखेरि यसरी जबरजस्ती अर्काको जमिन म्यानेजमेन्टले कब्जा गर्नु भने कतै पाउँदै छैन। तर अब अगाडि के हुन्छ त्यो भने हामी तपाईहरूलाई अपडेट दिने नै छौँ। अहिलेलाई भने यो छलफल सकिएको छैन। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। मध्य दुधेमा बौद्ध धर्म अवलम्बीहरूले एउटा धेरै अगाडिदेखिको सोचेको सपना अब पुरा हुने भएको छ। आज गुम्बाको शिलान्यास कार्यक्रम थियो त्यहाँनिर र यो शिलान्यास कार्यक्रम चाहिँ विशेष गरी जीटीए चिफ अनित थापाको आदेशमा भएको भनेर जानकारी प्राप्त भएको छ भने यो शिलान्यासको कार्यक्रममा चाहिँ सभासद मिलेश राई अनि युवा शक्ति उपाध्यक्ष अनुप गदाल पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने बुद्धिस्ट धर्म अवलम्बीहरू चाहिँ यो कार्यको एकदमै सराहना गर्दै खुसी भएका छन् भन्ने खबरहरू पनि आएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। हाम्रो क्षेत्रमा जङ्गली जानवरहरू आजकल यतात्यता आउँछ, तपाईहरूलाई थाहा नै छ। लगभग धेरै अगाडिदेखि नै हामीले घरि कहाँ भेट्यो घरि कहाँ भेट्यो भन्ने कुराहरू न्युजमा देखाइरहेका छौँ जङ्गली जानवरहरू। र यस्तै प्रकारले चाहिँ हिजो माने भन्ज्याङ सुखिया रोडमा चाहिँ ब्ल्याक प्यान्थर देखा परेको छ र यो ब्ल्याक प्यान्थर चाहिँ यो रोडमा देखा परेको थियो भने यसरी नै चामुङ चिया बगानमा चाहिँ फेरि बनेल अनि चितुवाको रगरगी रहेको त्यहाँका स्थानीयहरूले बताएका छन्। र चामुङ चिया बगानमा पनि चितुवा आउने घरि बँदेल आउने र मानिसहरू त्रासमा रहेको जानकारीहरू आइरहेको छ र त्यहाँका जनताले सम्बन्धित विभागहरूले यसको निम्ति केही गरिदिनु पर्यो भनेर पनि अनुरोध गरिरहेको हामीले जानकारी पाएका छौँ र विभागले पनि यो कुरालाई ध्यानमा राखेर झट्ट केही न केही गरिदिनुहोस् भन्न चाहन्छौँ हामी। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। कालेबुङमा पनि विभिन्न मन्दिरहरूमा गुम्बाहरूमा चोरी हुने काम चाहिँ 1-2 महिना अगाडिदेखि भइरहेको जानकारी आएको थियो र यो कार्यहरू गर्ने एकजना चोरलाई चाहिँ कालेबुङ पुलिसले समात्न सफल भएको जानकारी आएको छ र उक्त चोर चाहिँ सिक्किमवासी किरण दर्जी रहेको जानकारी प्राप्त भएको छ भने उनलाई कालेबुङ पुलिसले इन्डिया नेपाल सीमा क्षेत्र पानी ट्याङ्कीबाट चाहिँ पक्राउ गरेको भनेर जानकारी प्राप्त भएको छ र थप अनुसन्धान पुलिसले गरिरहेको पनि जनाएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। मिरिक महकुमा अन्तर्गत घयाबारी चिया कमानमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन गठन भएको छ र सभा ध्रुव छेत्रीको अध्यक्षतामा बसेको थियो र यही सभामा चाहिँ त्यो सङ्गठन गठन भएको छ र यो सङ्गठनका चाहिँ अध्यक्षका रूपमा ध्रुव छेत्रीलाई नै चयन गरेको छ भने सचिवका रूपमा भने अनिस राईलाई चयन गरेको जानकारी प्राप्त भएको छ र अब उसो यो सङ्गठनले श्रमिकहरूको हित अनि अधिकारको लागि काम गर्ने पनि बताएका छन्। र यो सँगसँगै आजको अन्तिम खबरमा जान चाहन्छु। अब अन्तिम खबर चाहिँ रहेको छ सिलगढीको 6 स्थानहरूमा चाहिँ इडीले छापा मारेको छ र इडीले छापा मार्नुको कारण चाहिँ आर्थिक भ्रष्टाचार सम्बन्धमा एउटा मुद्दाको अनुसन्धान गरिरहेको छ र त्यसै अनुसन्धानको सिलसिलामा चाहिँ यो छापामारी भएको भनेर जान्नमा आएको छ। हुन त यस्तो इडीको छापामारी विगत केही दिन अगाडि पनि भएको थियो, जसमा एकजना व्यक्तिलाई पक्राउ पनि गरेको थियो र यसैको कन्टिन्युएसन चाहिँ अहिले भइरहेको छ र 6वटा ठाउँहरूमा इडीले छापा मारेको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो र मेरो साथीभाइ दिदीबहिनी काका मामाले पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ भने एक सेयर गरिदिनुहोस् या तपाईहरूको वाट्सएप ग्रुपहरूमा यो खबरहरू सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र तपाईँ हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। आजलाई चाहिँ म छुट्टिन्छु, भोलि त फेरि आइहाल्छु। तपाईँहरू चाहिँ यस्तो रेनी सिजनको बेलामा स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.